दर्शकवृन्द नमस्कार। हामी मध्ये कतिले बाथरोगबारे सुन्न त सुनेका होलाौँ, तर यसका बारेमा पर्याप्त जानकारी भने हामी मध्ये धेरैलाई थाहा छैन। तर अन्य धेरै रोग जस्तै बाथरोग पनि नेपालमा विकराल समस्याको रूपमा बढ्दैछ। स्वास्थ्य जागरणका लागि हाम्रो प्रयत्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। के तपाईलाई चिसो याम सुरु भएसँगै हात खुट्टा जोर्नी दुख्ने, कक्रक्क पर्ने हुन्छ या अरू बेलामा पनि जोर्नी सुन्निने, उठ्न बस्न गाह्रो हुने हुन्छ? यदि त्यसो हुन्छ भने त्यो बाथरोग पनि हुन सक्छ। पर्याप्त जानकारीको अभावका कारण कतिले बाथरोगलाई अभिशाप पनि भन्ने गर्दछन् र रोग लागेर पनि कतिपय मानिस उपचारबाट वञ्चित छन्। धेरैलाई यो रोग के हो, किन लाग्छ र कसरी ठिक हुन्छ भन्ने थाहा पनि छैन। कतिपय बाथका रोगी जनचेतनाको कमी र अज्ञानताले गर्दा उपचार सेवाबाट वञ्चित भई कुजिएर समेत बसेका छन्। मानव शरीरलाई कुज्याउने स्थितिमा समेत पुर्याउने बाथरोग धेरै प्रकारको हुन्छ र यसका लक्षण धेरै खाले हुन्छन्, जसले मानिसलाई अरू रोग लागेको भ्रम समेत पारिदिन्छ। वास्तवमा के हो त बाथरोग? मानिसहरू कसरी यो रोगको शिकार हुन्छन्? बाथरोगबाट बच्न के गर्नुपर्छ? यस लगायत विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर दीपा शाह। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त कतिपयले बाथरोगको बारेमा जानेका पनि छन्, कतिपय परिचित पनि छैनन्। बाथरोग भन्नाले के बुझिन्छ, एकदमै सरल भाषामा बताइदिनुहोस् न।
बाथरोग भन्नाले चाहिँ नि हाम्रो शरीरको रोग प्रतिरोध जुन शक्ति हुन्छ, रोगसँग लड्ने एउटा शक्ति हुन्छ इम्युन सिस्टम, त्यसमा गडबडी आउने कारणले हुने हो। यो चाहिँ नि अब हामीले भन्दाखेरि अटो इम्युन डिसअर्डर भन्छौँ, जसमा चाहिँ नि यो इम्युन सिस्टमले, बडीको इम्युन सिस्टमले चाहिँ नि आफ्नै बडीको सेल्सहरू को अगेन्स्टमा चाहिँ नि एन्टिबडी निकाल्छ अनि त्यसले गर्दाखेरि डिस्ट्रक्सन हुने हो। जोड्ने वा जोड्ने सँगैको संरचनाहरू वा अन्य कुनै कनेक्टिभ टिस्युज भन्छौँ हामीले, बडीको टाइप अफ टिस्युजमा चाहिँ नि कनेक्टिभ टिस्युज भन्छ, त्यस्तोहरूमा चाहिँ नि यसले हानि गर्ने हो।
कति प्रकारका हुन्छन् यो बाथरोग?
बाथरोग चाहिँ मोर देन 100 टाइप्स, हामीले भन्दाखेरि सयौँभन्दा पनि बढी किसिमको छ, तर कमनली देखिने चाहिँ नि 5-7 वटा किसिमको बाथरोग चाहिँ नि कमनली देखिने हो।
नेपालमा विशेषतः कस्तो रोग देखिन्छ?
विशेष नेपालमा हामीले अहिलेसम्मको प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ नि अराउन्ड भनौँ न 7-8 किसिमको बाथरोग चाहिँ नि धेरै कमनली देखिन्छ, सबै चाहिँ देखिँदैन नेपालमा।
के के पर्छन् त्यसमा?
सबैभन्दा कमनली देखिने भनेको चाहिँ जुन आम बाथ भन्छौँ हामीले, रुमेटोइड आर्थराइटिस, जुन चाहिँ यो हड्डी खाने खालको बाथरोग, त्यो कमनली देखिने हो। अर्को योभन्दा पनि मोस्ट कमन भन्दाखेरि अस्टियो आर्थराइटिस भन्छौँ हामीले, जुन चाहिँ नि यो अलि उमेर गइसकेको वृद्धहरूमा देखिने जुन हड्डी खिने खालको बाथरोग भन्छौँ, त्यो चाहिँ मोस्ट कमनली देखिने हो। यो बाहेक अरू बाथरोगहरू जस्तो युरिक एसिड बढेर हुने खालको जुन बाथरोग भन्छौँ गाउटी आर्थराइटिस, त्यो पनि देख्छौँ। यो लगायत एसएलई भनेर एउटा लुपस नेफ्राइटिस, लुपस भन्ने बाथरोग हुन्छ, त्यो देखिराखेका छौँ। सोरियाटिक आर्थराइटिस भनेर जुन यो भैँसे दादहरू आउने छालामा त्यस्तो किसिमको बाथरोगहरू त्यो देख्छौँ।
हामी आम बाथतर्फ लागौँ। आम बाथ यो भनेको के हो, यसको लक्षणहरू कस्तो हुन्छ?
आम बाथ चाहिँ नि भनौँ यो रुमेटोलोजी वा बाथरोग मध्येको वान अफ the common रोग हो। यसले चाहिँ most of the time joints involvement गराउँछ, भनेको जोर्नीहरूलाई नै असर पार्ने हो। जोर्नी सानो जोर्नीदेखि लिएर ठुलो जोर्नीहरूसम्म कुनै पनि जोर्नीलाई चाहिँ नि यसले असर पार्न सक्छ। विशेषतः यो रोगमा चाहिँ नि जोर्नीहरू भन्नाले चाहिँ नि यो हातको औँलाको जोर्नीहरू, सानो सानो जोर्नीहरू चाहिँ नि इन्भल्भ हुन्छ। जस्तो यो सानो औँलाहरू भयो, यो रिस्ट जोइन्ट भयो, एल्बो, सोल्डर, नि, त्यस्तो जोइन्टहरू इन्भल्भमेन्ट हुन्छ। युजली दुवैतिरको जोर्नीहरू इन्भल्भ गरे हुन्छ। जोर्नीहरू दुख्ने, सुन्निने, रातो हुने त्यस्तो हुन्छ। बिहान उठ्दाखेरि चाहिँ नि बिरामीले मेरो हातहरू कक्रक्क भयो, अलिकति चल्दै गएपछि घाम लाग्न थालेपछि 2-3 घन्टापछि बल्ल अलिकति होलो हुन्छ भन्ने जस्तो कम्प्लेन गर्छ बिरामीले चाहिँ नि, यो देखिन्छ।
यस्तो लक्षणहरू देखिन्छ सुरुमा।
अब यो जोड्ने बाहेक चाहिँ नि यो रोगले अरू सिस्टम, बडीको सिस्टमलाई पनि अफेक्ट गर्ने हुन्छ, जस्तो फोक्सो भयो, मुटु भयो, यिनीहरूमा पनि अफेक्ट गर्ने चाहिँ हुन्छ। तर कमनली चाहिँ नि यसले जोड्नेहरूलाई नै अफेक्ट गर्छ।
यो विशेष गरी कुन उमेर समूहलाई हुन्छ?
रुमेटोइड आर्थराइटिस भनेर जुन आम बात भन्छौँ त्यो चाहिँ नि कुनै पनि उमेरको मान्छेलाई हुनसक्छ, तर एक्टिभली भन्दाखेरि चाहिँ नि 15 वर्षदेखि 40-45 वर्षको मान्छेलाई चाहिँ नि अलि एक्टिभली बढी देखिने हो, किनभने यति बेलामा इम्युन सिस्टम अलि एक्टिभ हुने भएको भएर चाहिँ नि यति बेलामा बढी देखिन्छ। पुरुषभन्दा पनि महिलाहरूमा चाहिँ नि बढी देखिन्छ। युजली धेरै जस्तो बाथ रोग नै भनौँ न पुरुषभन्दा महिलाहरूमै बेसी देखिरहेको हुन्छ।
यो आम बात समयमै उपचार भएन भने अरू अङ्गमा असर पुर्याउँछ कि पुर्याउँदैन यसले?
डेफिनेटली पुऱ्याउँछ। अब यो यसको प्रिन्सिपल नै त्यही हो, जति चाँडै डिटेक्सन भयो रोगको, जति चाँडै पत्ता लाग्यो, जति चाँडै उपचारमा गयो, उपचार गर्न थाल्यो बिरामीले, त्यति नै चाँडै चाहिँ नि यसलाई निको पार्न सकिन्छ भनेर भनौँ न। एकचोटि कम्प्लिकेसन्स आइसकेपछि चाहिँ नि फेरि ब्याक टु नर्मलमा लिएर आउन चाहिँ नि अलिकति गाह्रै हुन्छ। कम्प्लिकेसन्स आइसकेपछि अब बिरामीहरूको यो हात खुट्टाहरूको जोड्नेहरू जाम हुने, बेन्ड गर्न नसक्ने, त्यसले गर्दाखेरि हात खुट्टाहरू भनौँ न एक किसिमले ह्यान्डिक्याप नै हुन्छ, चलाउन नमिल्ने, स्मल थिङ्सहरू सानो सानो कलम कापीहरू के अरे कपी पेन्सिलहरू होल्ड गर्न नसक्ने, कप होल्ड गर्न नसक्ने, आफूले खान नसक्ने, ढोकाको ह्यान्डलहरू आफूले खोल्न नसक्ने, किनभने सबै सानो सानो जोड्नेहरूलाई अफेक्ट गर्ने हुन्छ। यो जस्तो घुँडाको जोड्नेहरू जाम भयो भने बेन्ड गरेर बस्न नसक्ने, खुट्टा सिधा गरेर राखिराख्न पर्ने, उठबस गर्न गाह्रो हुने, त्यस्तो समस्याहरू चाहिँ हुन्छ, हिँड्न नसक्ने त्यस्तो हुन्छ।
यो चाहिँ पछि कम्प्लिकेसन आएपछि मात्र हुन्छ।
कम्प्लिकेसन्स आइसकेपछि चाहिँ। हजुर।
जोर्नी खिइने बाथ यो भन्नाले के बुझिन्छ?
जोड्ने खिने बाथ भनेको चाहिँ हामीले मेडिकल टर्ममा भन्दाखेरि अस्टियोआर्थराइटिस भन्छौँ। जेनरल पिपलहरूले चाहिँ नि खिने खालको बाथरोग, हड्डी खिने खालको बाथरोग भनेर भन्छौँ। यो युजली महिलाहरूमा बेसी देखिने र भनौँ न 40-50 वर्षको उमेर भइसकेपछि चाहिँ नि देखिने खालको बाथरोग हो। नेपालमा भन्नुपर्दाखेरि सबैभन्दा मोस्ट कमनली देखिने वा भनौँ वर्ल्ड वाइड नै यो देखिने बाथरोग मध्येमा चाहिँ मोस्ट कमनली देखिने बाथरोग नै अस्टियोआर्थराइटिस हो।
यसको सुरुको लक्षणहरू चाहिँ कस्तो हुन्छ?
अस्टियोआर्थराइटिसमा पनि इन्भल्भमेन्ट चाहिँ जोइन्टमै मोस्ट कन्सन्ट्रेट गर्ने चाहिँ नि अब जोइन्टहरूमै हुने हो। यो यसले गर्दाखेरि चाहिँ नि जसरी हामीले भन्दाखेरि रुमेटोइड आर्थराइटिस जुन अघि मैले भने हड्डी खाने खालको बाथरोग, त्यसले गर्दाखेरि यो जोड्ने र यो जोड्ने अफेक्ट गर्छ भने चाहिँ नि अस्टियोआर्थराइटिसमा चाहिँ नि सबैभन्दा डिस्टल भन्छौँ हामीले, यो डिस्टल जोइन्टहरू अफेक्ट गर्ने, त्यो लगायत चाहिँ नि घुँडा मोस्ट कमनली घुँडाको जोइन्ट इन्भल्भ गर्ने वा ढाडको रिडको हड्डीहरूमा भनौँ यहाँ ब्याकमा जुन ढाड दुख्यो घुँडा दुख्यो भनेर जुन एउटा 40-45 वर्ष पुगिसकेपछि महिलाहरू वा पुरुषहरू भनौँ न 60-70 पुगिसकेपछि जुन कम्प्लेन गर्नुहुन्छ त्यो चाहिँ मोस्ट अफ the time चाहिँ नि अस्टियोआर्थराइटिस हुन्छ।
यसको उपचार विधि कस्तो छ, के छ?
बिहानको चाहिँ नि यसको उपचार विधिमा चाहिँ नि हामीले भन्नुपर्दाखेरि बेसिकली रुमेटोलोजीमै नै हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ नि होलिस्टिक अप्रोचमा ट्रिटमेन्ट गरौँ भन्ने चाहिँ नि अब आइरहेछ अवेरनेसहरू चाहिँ नि। होलिस्टिक अप्रोचमेन्ट भनेपछि चाहिँ नि खालि औषधिले मात्रै होइन, यसलाई मल्टिपल वेबाट चाहिँ नि निको पारौँ, निको कम्फर्टेबल बनाउँ, लाइफलाई कम्फर्टेबल बनाउँ भन्ने हुन्छ। औषधि त डेफिनेटली छँदैछ, आफ्नो एउटा लिमिटसम्म छँदैछ, तर अस्टियोआर्थराइटिसमा स्पेसली औषधि बाहेक अरू ट्रिटमेन्ट जस्तो फिजियोथेरापी, त्यसले गर्दाखेरि पनि एकदमै धेरै हेल्प हुन्छ। अर्को चाहिँ लाइफस्टाइल मोडिफिकेसन्सहरू अलिकति गर्नुपर्ने हुन्छ यसमा, जस्तो भनौँ अब त्यो अस्टियोआर्थराइटिस भइसकेपछि यो घुँडालाई धेरै बेन्ड गरेर राख्न नमिल्ने भनेपछि तल भुइँमा थचक्क बस्ने जुन हामीहरूको एउटा चलन छ, पलेटी कसेर बस्नेहरू भन्छौँ, त्यस्तोहरूलाई अभोइड गर्न लाउँछ हामीले चाहिँ नि। थचक्क तल चाहिँ नबस्ने, सानो कुर्सी मुढा वा त्यस्तोहरूमा बस्ने, तल चाहिँ नबस्ने, निहुरेर धेरै काम नगर्ने। सो त्यस्तो लाइफस्टाइल मोडिफिकेसन्सहरूले पनि धेरै हदसम्म हेल्प गर्छ पेसेन्टहरूलाई। त्यो बाहेक चाहिँ नि अब खानपिनहरूमा पनि अलि हेल्दी फुड, अलि बोनलाई स्ट्रेन्थेन गर्ने खानाहरू त्यस्तोहरूलाई चाहिँ बढी एन्करेज गर्छौँ।
यो अन्य बाथमध्ये युरिक एसिडको बाथ त्यो पनि हुन्छ नि, यो भन्नाले के बुझिन्छ?
हजुर। युरिक एसिडको बाथरोग भन्नाले चाहिँ नि अब जेनरल मान्छेहरूमा चाहिँ नि कस्तो भन्छ युरिक एसिड बढेपछि यसले गर्दाखेरि हुने बाथरोग भनेर भन्छौँ।
हामी कसरी छुट्याउन सक्छौँ युरिक एसिड बढेर भए हो कि बाथ हो कि भनेर?
तर भयो कि युरिक एसिडले हुने बाथरोगलाई जुन हामीले गाउटी आर्थराइटिस भन्छौँ, उसको सिम्टम्सहरू चाहिँ नि टिपिकल सिम्टम्सहरू छ। जस्तो सबैभन्दा कमनली देखिने यसमा चाहिँ के भन्दाखेरि बुढी औँलाको बेस, फर्स्ट मेटाटार्सल जोइन्ट भन्छौँ हामीले, बुढी औँलाको जुन बेस हुन्छ, first joint to be affected, सबभन्दा पहिला सुरु त्यो जोइन्टमा युजली त्यसले भनौँ न मोर देन 90-95% बिरामीहरूमा चाहिँ त्यो अफेक्ट गर्छ। बिरामीले भन्दाखेरि चाहिँ नि हिजो राति म पार्टी गएको थिएँ, बियर मासुहरू टन्न खाएँ, राति मिड नाइटमा चाहिँ नि त्यो दुखेको कारणले नै म बिउजुन पऱ्यो, यति धेरै दुख्छ मलाई कि त्यो ओढ्ने तान्दाखेरि छुँदाखेरि पनि दुख्छ। So that is like a typical presentation त्यो गाउटी आर्थराइटिसको प्रेजेन्टेसनमा चाहिँ नि त्यो जोड्ने सुन्निने, दुख्ने, रातो हुने त्यस्तो हुन्छ। युजली चाहिँ नि भनौँ न हेभी प्युरिन रिच डायट भन्छ हामीले एउटा, त्यस्तो डायट खाइसकेपछि फ्लेयरअप हुन्छ त्यो गाउटी बाथ आर्थराइटिस चाहिँ नि।
अर्को ढाडको बाथ, यसको लक्षणहरू कस्तो हुन्छ, के हो यो ढाडको बाथ भन्नाले के बुझिन्छ?
ढाडको बाथरोग भन्नाले चाहिँ नि जुन स्पाइनल कलम हुन्छ त्यसमा लाग्ने एक किसिमको बाथरोग हो, स्पोन्डलो आर्थ्रोप्याथी भन्छौँ हामीले। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिरामीहरू अलिकति लङ टर्मसम्मै सिम्टम्सहरू आइरहेको हुन्छ, अनि अगाडि बेन्ड गर्न नसक्ने, घाँटीहरू यसरी साइडमा बेन्ड गर्न नसकिने, जो फ्लेक्सन एक्सटेन्सन भन्छ हामीले, जुन यो रिडको हड्डी हुन्छ नि त्यसमा अगाडि बेन्ड गर्ने वा पछाडि एक्सटेन्ड गर्ने, त्यस्तोहरूमा चाहिँ समस्या देख्ने हुन्छ। यस्तो बिरामीहरू चाहिँ युजली के भन्छ भन्दाखेरि बिहान 3-4 ढिलोसम्म सुत्न नसक्ने, एकै एउटै पोजिसनमा बसिराख्न नसक्ने, 3-4 बजेपछि चाहिँ नि पेन एकदम धेरै हुन थाल्ने, अनि उठ्न पर्ने, उठेर अलिकति चलेपछि चाहिँ अलिकति सजिलो हुन्छ।
सुरुवाती लक्षण चाहिँ कस्तो हुन्छ यसको?
यो यसको लक्षण चाहिँ नि ढाड दुख्ने नै हो, बेसिकली ढाड दुख्ने नै भनेर भन्छौँ हामीले। ढाड दुख्ने, पुरै छाती फुलाएर सास लिनलाई अप्ठ्यारो हुने, यो लगायत ढाडको बाथरोग भयो भन्दैमा चाहिँ नि अरू जोइन्टहरू इन्भल्भ हुँदैन भन्ने चाहिँ हुँदैन। यो सँगै लगायत चाहिँ नि अरू जोइन्टहरू पनि दुख्ने त्यस्तो चाहिँ हुनसक्छ। आँखा रातो हुने त्यस्तो हुनसक्छ, डेफिनेटली गर्छ।
यसले अरू अङ्गमा असर गर्छ कि गर्दैन, कस्तो हुन्छ?
यो बाथरोगले नै कमनली जोइन्टमा इन्भल्भमेन्ट गरे पनि यसले चाहिँ नि होल बडीमै टाउकोदेखि खुट्टासम्मै सबै अङ्गहरूमा चाहिँ अफेक्ट गर्ने, किनभने यो चाहिँ नि एउटा इम्युन सिस्टममा गडबडी हुने भएको भएर चाहिँ नि कुनै एउटा पर्टिकुलर अङ्गमा मात्र लाग्ने चाहिँ होइन, यो होल बडीमै अफेक्ट गर्छ यसले चाहिँ नि।
बाथरोगका विभिन्न प्रकारमध्ये अर्को मुटुजन्य बाथरोग के बुझिन्छ यो भन्नाले?
यसमा चाहिँ नि युजली के हुन्छ भन्दाखेरि बडीमा इम्युन सिस्टमले जुन गडबडी गरेर गर्ने हो त्यसले गर्दाखेरि मुटुको लेयर्सहरू हुन्छ हाम्रो होइन, एन्डोकार्डियम, पेरिकार्डियम, मायोकार्डियम, त्यस्तो लेयर्सहरूमा चाहिँ नि यसले गएर डिस्ट्रक्सन गराइदिने हो। अनि त्यो डिस्ट्रक्सन गराइसकेपछि चाहिँ नि त्यहाँनिर भनौँ न एब्नोर्मालिटिजहरू, भाल्भहरू लुज हुँदै जाने, भाल्भहरू लुज भएपछि रगतको फ्लोहरू ब्यालेन्स वेमा नजाने, मुटु सुन्निने, त्यस्तो खालको चाहिँ नि बाथरोग यसले गर्ने हुन्छ।
सुरुवाती लक्षण के हुन्छ यसको?
सुरुवाती लक्षण चाहिँ नि युजली भन्छौँ हामीले, अब यो घाँटी दुख्यो, त्यसपछि चाहिँ नि अब फलोड बाई धेरै रुगाखोकी लागिरहेछ, 6 महिना वर्ष दिन त्यसो पछि चाहिँ नि अब धेरै श्वास आउन थाल्यो, बच्चाहरू छ भने धेरै निमोनिया हुन थाल्ने, खोकी रुगाखोकी त्यस्तो धेरै लाग्न थाल्ने, अनि मुटु जाँचेर ढुकढुक हुने, जिउ हातहरू सुन्निने, त्यस्तो सिम्टम्सहरू देखिन्छ।
यसको उपचार पद्धति कस्तो छ यो मुटुजन्य बाथरोगको चाहिँ?
मुटु जाने बाथरोगको चाहिँ नि अब it depends कुन कुन स्टेजमा छ। अगाडिको भनौँ न मुटुको फङ्सन्सहरूमै डिरेन्जमेन्ट आइसकेको छैन भने चाहिँ नि यसको एक किसिमको उपचार हुन्छ होइन। अब मुटु हार्ट फेलियरको स्टेजसम्म पुगिसकेको छ भने चाहिँ नि त्यसको डिफ्रेन्ट म्यानेजमेन्ट हुन्छ।
त्यसो भए त्यो फर्स्ट स्टेज छ भने ठिक हुन्छ,
ठिक हुन्छ, निर्मूल नै चाहिँ गर्न मिल्दैन, तर सिम्टम्स फ्री बनाउने कम्फर्टेबल चाहिँ त्यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
औषधिले कन्ट्रोल गर्न सकिन्छ। अर्को बाथरोग नसाको बाथ, यो भन्नाले के बुझिन्छ?
नसाको बाथरोग भनेको चाहिँ भास्कुलाइटिस, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जिउको जुन हाम्रो नसा रगत सञ्चालन गर्ने जुन नसाहरू हुन्छ त्यसमा चाहिँ नि बाथरोग लागेर त्यसमा चाहिँ त्यो अटो इम्युन डिसअर्डरले गर्दाखेरि त्यसको जुन इनर लाइनिङहरूमा चाहिँ नि सेल्सहरूमा अट्याक गरेर ठाउँ ठाउँमा गएर त्यसले ब्लकेज गराइदिने, ब्लकेज गरेपछि त्यो अङ्गमा चाहिँ नि ब्लड फ्लो नहुने भयो, त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब ड्यामेज किडनीमा जाने रेनल आर्टरिजहरूमा चाहिँ नि त्यो बन्द गरिदियो भने किडनीमा रगत नजाने भयो, ब्रेनमा जाने भनौँ यस्तो नसाहरूमा यस्तो भयो भने जाइन्ट सेल आर्टराइटिस भन्छ हामीले, यस्तो त्यो ब्लक गरिदियो भने ब्रेनमा रगत नपुग्ने भयो, त्यसले गर्दाखेरि अगाडिको कम्प्लिकेसन्सहरू आउने हुन्छ।
यसको सुरुवाती लक्षण कस्तो देखिन्छ?
यो यसमा चाहिँ के हुन्छ भने कुन कुन नसामा कुन ब्लड भेसल्समा यसले अफेक्ट गरेको त्यसमा चाहिँ नि फरक पर्ने हुन्छ। ठुलो ब्लड भेसल्समा अब यो तिन किसिमको हुन्छ हामीले भन्दाखेरि बिग आर्टरिज भन्छौँ, मिडियम साइज आर्टरिज भन्छौँ, स्मल साइज आर्टरी भन्छौँ। कुन चाहिँ नि नसामा फरक पारेको, ठुलोहरूमा गरेको छ भने चाहिँ नि कम्प्लिकेसन्स डिफ्रेन्ट हुन्छ। जस्तो अब भनौँ न एओर्टा भन्छौँ, जुन मुटुबाट निस्किने मेन रगतको नली हुन्छ, त्यसमै अफेक्ट गरेको छ भने चाहिँ नि अब मेजर कम्प्लिकेसन्सहरू चाँडै नै आउने त्यस्तो देखिने हुन्छ। मिडियम साइज भयो भने चाहिँ नि अब रेनल आर्टरीहरू भनौँ जुन किडनीमा जाने वा अरू अङ्गहरूमा ब्रेनमा जाने त्यस्तो भयो भने डिफ्रेन्ट देखिन्छ होइन। स्मल भेसल्स भन्छौँ जुन हामीले चाहिँ भनौँ न अब त्यो फोक्सोहरूमा जुन सानो सानो नसाहरू हुन्छ, किडनीभित्रै टिस्युजभित्रै जुन सानो सानो नसाहरू हुन्छ त्यस्तोमा जाने भयो भने चाहिँ नि किडनी फेल हुने, फोक्सो फेलियर, पल्मोनरी फेलियर्सहरू हुने त्यस्तो सिम्टम्सहरू चाहिँ देखिन्छ। रगत खकारमा रगतहरू आउने, पिसाबमा रगत आउने, फिज आउने त्यस्तो समस्याहरू चाहिँ देख्छौँ। त्यही भएर कुन चाहिँ डायमिटरको ब्लड भेसल्सलाई यसले अफेक्ट गर्छ, कुन चाहिँ डायमिटरको नसालाई चाहिँ अफेक्ट गर्छ, त्यो अनुसार सिम्टम्स देखिन्छ यसको चाहिँ।
यो कस्तो कुनै उमेर समूहलाई हुन्छ कि कस्तो हुन्छ? बच्चादेखि वृद्धसम्मलाई हुन्छ कि?
यो पनि भनौँ इम्युन सिस्टम एक्टिभ भएको स्टेजसम्ममै हुने हो। यो चाहिँ नि युजली एकदमै ओल्ड एजमाहरूमा देखिने भन्दा पनि medium age, average medium age पिपलहरूमा चाहिँ बढी देखिन्छ वा बच्चाहरूमा देखिन्छ बढी।
यो केटाकेटीमा हुने बाथ भनिन्छ नि, के के हुन्छ केटाकेटीमा देखिने?
जुभिनाइल आर्थराइटिस भन्ने हो हामी त्यो केटाकेटीमा हुने बाथरोग छ नि, त्यसमा पनि बेसिकली यही जस्तो ठुलो मान्छेमा जस्तो रुमेटोइड आर्थराइटिस भन्छौँ नि, जोड्नेहरूमा अफेक्ट गर्ने त्यस्तो समस्या त्यस्तै नै देखिने हो। जोड्नेहरू सुन्निने, दुख्ने, बिहान उठ्दाखेरि हात अरडो भइराख्ने, त्यस्तो समस्याहरू नै देखिने, सिम्टम्स चाहिँ नि त्यो नै देखिने हो।
अनि यसको उपचार पद्धति कस्तो छ केटाकेटीमा देखिने बाथको चाहिँ?
ट्रिटमेन्ट अलमोस्ट सिमिलर नै छ भनौँ, ठुलो मान्छेहरूमा जुन आम बाथमा गर्ने ट्रिटमेन्ट र ड्रग डोजहरू डिफ्रेन्ट गर्ने भने डिफ्रेन्ट कुरा हो होइन, अदरवाइज चाहिँ ट्रिटमेन्ट अलमोस्ट सिमिलर नै ट्रिटमेन्ट हो। बच्चाको
यसले लङ टर्म समस्या दिन्छ कि दिँदैन ट्रिटमेन्ट गरिसकेपछि बच्चाहरूमा?
गरिसकेपछि हेर्नुहोस्, अब गरिसकेपछि तपाईँले त्यो ट्रिटमेन्ट गरेपछि कतिको सक्सेस हुनुहुन्छ ट्रिटमेन्टमा त्यो अनुसार फरक पर्छ।
हजुर।
ट्रिटमेन्टले रोगलाई एकदम दबाएर एक्टिभिटिजलाई एकदम बन्दै भनौँ न, जुन रोगको एउटा हामीले चाहिँ नि डिजिज एक्टिभिटिज निकाल्छौँ, रोगले गर्दाखेरि कति खराबी गरिरहेछ भनेर एउटा एक्टिभिटी क्यालकुलेट गर्ने हुन्छ। त्यो एक्टिभिटिज चाहिँ नि एकदमै मिनिमम लेभल वा एक्टिभिटिज चाहिँ नेगेटिभमा राखिराखेको छ औषधिले भन्ने चाहिँ नि कम्प्लिकेसन भएन। अब होइन बिचबिचमा फ्लेयर अप भइराख्ने अनि त्यो एक्टिभिटिज बढी भइरहेको छ, त्यो भएपछि चाहिँ नि कम्प्लिकेसन्स चाहिँ नि भइराख्ने हो। सो तपाईँ अब कतिको म्यानेज, अब औषधि खाइराख्नु भएको छ, कतिको चाहिँ नि रोगलाई थामेर राखिराख्नु भएको छ, त्यो अनुसार चाहिँ फरक हुन्छ कम्प्लिकेसन्स चाहिँ नि।
यसले अरू अङ्गमा असर पुर्याउँछ कि पुर्याउँदैन बच्चाहरूमा देखिसकेपछि यो बाथरोग?
डेफिनेटली पुऱ्याउँछ। त्यो तपाईँले कन्ट्रोल गरेर राख्नु भएन भने त्यसले त फ्लेयर अप गरिहाल्छ।
त्यसो भए औषधि चाहिँ सेवन गरिरहनु पर्यो।
जोइन्ट इन्भल्भमेन्ट बाहेक औषधि चाहिँ सेवन गरेर राख्नु पऱ्यो। औषधि सेवन गर्नु पऱ्यो भन्दैमा चाहिँ नि अब जुन एउटा यो रङ कन्सेप्ट छ, बाथरोग लगाइसकेपछि आजीवन औषधि खानुपर्छ, it is not that, it is not true. त्यो औषधि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मैले अघि भने जस्तै डिजिज एक्टिभिटीलाई कन्ट्रोल गरेर राख्ने हो, मिनिमम लेभलमा राख्ने हो, जसले गर्दाखेरि चाहिँ त्यो डिस्ट्रक्सन्स भनौँ न टिस्युजमा चाहिँ जुन बडीमा हुने सेल्सहरू हुन्छ त्यसलाई चाहिँ खराबी नगरिराखोस् भन्नलाई चाहिँ मिनिमम लेभलमा राखिराख्ने हो। कतिजना मान्छे चाहिँ अब रेमिसनमा जान्छौँ, हामीले रेमिसन भन्छौँ त्यो वर्ड चाहिँ के भन्दाखेरि सर्टेन ड्युरेसनसम्म चाहिँ नि कुनै डिजिज एक्टिभिटी छैन, एकदमै मिनिमम छ भने यो बिरामीलाई चाहिँ नि अब यो औषधि यो रोगले चाहिँ नि अहिले कम्प्लिकेसन गर्दैन। अनि त्यस्तो बिरामीहरूले हामीले चाहिँ नि 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षमा फलोअप गराइराख्नुहोस्, औषधि चाहिँ नि पर्दैन भन्ने चाहिँ हुन्छ। टाइम टाइममा फलोअपमा चाहिँ बोलाउँछ, सो that हामीले हेर्न सकौँ, जति चाँडै क्याचअप गर्न सकौँ। केही गरी चाहिँ नि डिजिज फेरि फ्लेयर अप भइरहेछ भने चाहिँ नि अर्ली क्याच गरेर अर्ली नै ट्रिटमेन्ट गर्न पायो भने कम्प्लिकेसन्समा जाँदैन भन्नलाई। तर त्यो जिन्दगीभर औषधि खाइरहनु, सबैजनाले जिन्दगीभर औषधि नै खाइरहनुपर्छ भन्ने चाहिँ छैन।
यो विभिन्न प्रकारको बाथरोगको उपचार पद्धति पनि विभिन्न नै छ, छुट्टा छुट्टै छ।
हजुर,
आम बाथको उपचार पद्धति कस्तो हुन्छ?
हेर्नुहोस्, आम बाथको उपचारमा चाहिँ नि जस्तो मेडिकल ट्रिटमेन्ट भन्नाले औषधि उपचार बाहेक अरू मैले अघि भने जस्तै फिजियोथेरापीहरू भयो होइन। अब आजकल चाहिँ नि अब होलिस्टिक अप्रोच भन्नाले न्युट्रिसनल थेरापी, फिजियोथेरापी, डिफ्रेन्ट किसिमको जस्तो अब यो सनाहरू, यो हिट ट्रिटमेन्टहरू त्यस्तोहरू पनि गर्ने गर्छ। यो बाहेक मेडिकल ट्रिटमेन्टमा चाहिँ नि अब डिजिज कतिको एक्टिभ छ, कुन स्टेजमा छ डिजिज, एकदमै फ्लेयरअप स्टेजमा छ भने चाहिँ नि एक किसिमको भनौँ न स्टेरोइडहरू चलाउँछ हामीले, वा नदुख्नलाई भनेर इनिसियल स्टेजमा औषधि चलाइसकेपछि चाहिँ नि सेकेन्ड स्टेजमा चाहिँ हामीले डिमार्ड्स भन्छौँ, हामीले डिजिज मोडिफाइङ एन्टिरुमेटिक डिजिज ड्रग्सहरू चलाउँछौँ, जसले गर्दाखेरि चाहिँ नि त्यो इम्युन सिस्टमले गर्दाखेरि जुन बिग्रिरहेको हुन्छ त्यो इम्युन सिस्टमलाई अलिकति सप्रेस गरेर राखिदिने, सो that त्यो एक्टिभ नभएपछि डिस्ट्रक्सन चाहिँ नगरोस्। अनि त्यसलाई सबमर्ज अलिकति दबाएर इम्युन सिस्टम अलिकति दबाएर राखेपछि त्यसले डिस्ट्रक्सन नगरेपछि सर्टेन ड्युरेसनसम्ममा दिने औषधि दिने, अनि डिजिज एक्टिभिटिज चाहिँ हेरिराख्ने बिरामीलाई भनौँ न अब महिना, 2 महिना, 3 महिना कतिको चाहिँ नि अब नराम्रो छ उसको रोग, त्यो अनुसार चाहिँ नि महिनामा एक महिनामा बोलाउने वा 15 दिनमा बोलाउने वा 3 महिनामा 2 महिनामा बोलाएर हामीले दिएको औषधिको साइड इफेक्ट भइरहेको छ कि छैन, औषधिले राम्रो गरेको छ कि छैन भनेर इभ्यालुएसन गरिरहेको छौँ हामीले। अनि त्यसपछि चाहिँ नि ड्रगको डोजेसहरू चाहिँ नि बढाउने कि अब घटाउने कि, बिरामीको कन्डिसन कस्तो छ, उहाँको अब लिभर किडनिजहरू, किनभने यस्तो औषधिहरूले चाहिँ नि अरू साइड इफेक्टहरू ल्याउने पनि हुन्छ, त्यही भएर लिभर किडनिजहरू वा अरू भनौँ सिस्टम ब्लड सिस्टम्सहरू नर्मल छ कि छैन, राम्रो भइरहेछ कि छैन, त्यो सबै इभ्यालुएट गर्दै चाहिँ नि सँगसँगै लाने हो। तर
कस्तो साइड इफेक्ट देखियो भने यहाँहरूले औषधि चेन्ज गर्नुहुन्छ त्यसो भए?
हजुर स्टप गर्छौँ, त्यो त डेफिनेटली गर्छौँ। त्यही भएर हामीले औषधि चलाउँदाखेरि सबै औषधि एकैचोटि चलाउँदैनौँ कहिले पनि बाथरोगको चाहिँ नि। अब सबैजना बिरामीलाई चाहिँ एउटै औषधिले हुन्छ भन्ने हुँदैन, कसैलाई दुईवटा चाहिन्छ, कसैलाई तिनवटा चाहिन्छ, कसैलाई चारवटा चाहिन्छ। तर टेलिङ that सबैलाई एकैचोटि चाहिँ अब चारवटा चाहियो, यसको रोग एकदम नराम्रो छ, चारवटा औषधि एकैचोटि चलाइदियो भने त्यसरी चाहिँ हुँदैन। किनभने यो औषधिहरूले चाहिँ नि बडीको एउटा सिस्टममा मात्रै होइन कि होल सिस्टमलाई नै अफेक्ट गर्ने भएको भएर अलि भनौँ कन्सियस भएरै चलाउनु पर्ने हुन्छ यसको औषधि चाहिँ। अरू एन्टिबायोटिक वा अरू जस्तो भनौँ अब सिटामोल वा भनौँ अरू औषधि रोगहरूको औषधि सिम्पल जस्तो पेट दुखेको ग्यास्ट्रिक औषधि त्यस्तो जस्तो यसको औषधिहरू चाहिँ त्यति सजिलो चाहिँ हुँदैन।
हामीले विभिन्न प्रकारको बाथरोगको कुरा गऱ्यौँ, सोरियाटिक अर्थराइटिस भन्नाले के बुझिन्छ?
सोरियाटिक आर्थराइटिस भन्नाले चाहिँ यस्तो खालको बाथरोग हो जसमा चाहिँ नि स्किनको इन्भल्भमेन्ट भनौँ, छालामा इन्भल्भमेन्ट मोर कमन देखिने हो। छालामा चाहिँ भैँसे दाँत भन्छौँ नेपालीमा भन्दाखेरि, यस्तो कुइनोहरूमा, गुडाहरूमा एक किसिमको छाला निस्किने खालको दागहरू देखिन्छ, सेतो दाग। त्यो दाग देखे लगतै यसमा चाहिँ नि जोइन्टहरूमा पनि इन्भल्भमेन्ट गर्ने हुन्छ। यो पेरिफेरल भन्छौँ हामी, डिस्टल जोइन्ट भन्छौँ, सानो सानो जोइन्टहरू, त्यसमा इन्भल्भमेन्ट गर्ने, त्यसलाई चाहिँ खाइदिने, डिस्ट्रक्सन गरिदिने। त्यसले गर्दाखेरि जोर्नीहरूमा दुख्ने, डिफर्मिटिजहरू भनौँ न, यो बाङ्गो बनाइदिने, जोर्नीहरूलाई बाङ्गो बनाइदिने चाहिँ हुन्छ।
यो पेनफुल चाहिँ हुन्छ त्यसो
पेनफुल, हजुर पेनफुल छ, पेनफुल डेफिनेटली पेनफुल हुन्छ। जोइन्टमा इन्भल्भमेन्ट भइसकेपछि चाहिँ पेनफुल नै हुन्छ। छालामा चाहिँ नि त्यस्तो दुख्ने, छालामा पनि यसको डिफ्रेन्ट स्टेजेस हुन्छ होइन, तर जोइन्टमा आइसकेपछि चाहिँ डेफिनेटली पेनफुल हुन्छ।
यसको सुरुवाती लक्षण कस्तो हुन्छ?
सुरुवाती लक्षण भन्दाखेरि यो अब छाला युजली चाहिँ नि छालाको दाग नै पहिला देखिने हो। यसमा चाहिँ नि पहिला छालामा दाग देखिने, अनि अलि 2-4 वर्ष वा भनौँ कसैको अब डिपेन्ड्स कतिको एक्टिभ छ डिजिज, त्यो अनुसार चाहिँ नि जोइन्टमा इन्भल्भमेन्ट देखिने हो। जरुरी छैन जसलाई छालामा देख्यो त्यसलाई चाहिँ नि जोइन्टमा देखिन्छ नै भनेर, तर एकचोटि जोइन्टमा इन्भल्भमेन्ट भइसकेपछि मात्रै हामीले यसलाई सोरियाटिक आर्थराइटिस भन्छौँ। होइन रहेछ भने छालासम्म सीमित छ भने चाहिँ नि छालाको मात्र ट्रिटमेन्ट गर्ने हो।
त्यसो भए यसको पनि विभिन्न स्टेजहरू हुन्छन्, यसको उपचार पद्धति कस्तो हुन्छ?
हजुर हजुर। उपचारमा चाहिँ नि अब त्यो छालामा इन्भल्भमेन्ट हुन्जेलसम्म चाहिँ नि अब सानो छ, धेरै फैलिएको छैन भने चाहिँ नि लोकल ओइन्टमेन्टहरू लगाउने त्यस्तो मात्रै हो। होइन अब जोइन्ट इन्भल्भमेन्ट भइसक्यो, छालामा पनि धेरै एरिया इन्भल्भ गरिरहेछ, बढिरहेछ, त्यसो हो भने चाहिँ नि हामीले त्यही डिमार्ड्स जुन भनेको थियो अघि हामीले डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्स भनेर भन्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो इम्युन सिस्टमलाई एउटा सप्रेस गरेर राखिरहेको छ, त्यो औषधिहरू नै चलाउने हो।
विशेष गरी बाथरोग कसलाई र कुन अवस्थामा लाग्ने गर्दछ? यो वंशानुगत पनि हुन्छ?
हेर्नुहोस्, बाथरोग जन्मेको बच्चादेखि लिएर वृद्ध वृद्धाहरूलाई कुनै पनि एजको मान्छेलाई लाग्न सक्ने रोग हो। किनभने यो चाहिँ इम्युन सिस्टममा डिसअर्डर आएर हुने भएको चाहिँ कुनै पनि एजको मान्छेलाई लाग्छ। जेन्डरमा भन्दाखेरि चाहिँ नि पुरुषलाई भन्दा महिलालाई बेसी लाग्ने हो बाथरोग चाहिँ।
नेपालमा बाथरोगीको अवस्था कस्तो छ?
नेपालमा हेर्नुहोस् अहिलेसम्म अब कस्तो छ भन्दाखेरि बाथरोग कुनै पनि मेडिकल कलेज वा कुनै पनि गभर्मेन्ट हस्पिटल्सहरूमा चाहिँ नि डिपार्टमेन्ट इस्टाब्लिस नभइसकेको र त्यसले गर्दाखेरि कुनै पनि स्टडिजहरू त्यस्तो डिटेलमा नभएको कारणले चाहिँ नि ठ्याक्कै यति पर्सेन्टेज छ नेपालमा भन्न चाहिँ नि अलिकति अप्ठ्यारै छ। तर क्लिनिकल प्र्याक्टिस गर्दाखेरि चाहिँ नि हामीले अनुभव गरेको अनुसार चाहिँ नि झन्डै झन्डै भन्दाखेरि 10% जति मान्छेमा चाहिँ नि बाथरोग छ कि भन्ने चाहिँ नि हाम्रो आशंका छ।
कस्ता बिरामीहरू आउँछन् यहाँका?
म कहाँ भनौँ सिम्पली कोही कोही त यति कन्सियस आउँछन् कि एउटा जोड्ने दुखेपछि पनि मलाई बाथरोग लागेको हो कि होइन भनेर देखाउन आउने बिरामीदेखि लिएर कम्प्लिकेटेड भएर डिफर्मिटिज आइसकेको, कुनै पनि हात खुट्टा चलाउन नसकिने, दुईजना मान्छेले बोकेर लिएर आउने, व्हिलचेयरमा लिएर आउने सम्मको बिरामी आउँछन्। सो यो रेन्ज भ्यारी गर्छ कुन स्टेजमा बिरामी आउँछ र भनौँ यो रोगले कतिसम्म अफेक्ट गरेको छ भने कुनै हुनै छैन, कुनै पनि स्टेजको बिरामी आउँछ।
बाथरोगको उपचार कतिको सहज छ नेपालमा?
नेपालमा हामीले बाहिर भनौँ न वेस्टर्न कन्ट्रिजहरूसँग कम्पेयर गर्ने वा इन्डिया चाइनाकै कम्पेरिजन गर्ने हो भने चाहिँ नि त्यहाँ पाउने जस्तो ट्रिटमेन्ट चाहिँ यहाँ अभाइलेबल छैन। हामीले औषधि उपचार गर्दाखेरि पनि अब भनौँ न एन्टी इन्फ्लामेटरी ड्रग्सहरू भन्छौँ, जो चाहिँ दुखाइ कम गर्ने त्यो औषधिहरू र डिजिज मोडिफाइङ ड्रग्सहरू भन्छौँ, जुन चाहिँ यसको इम्युन सिस्टमलाई सप्रेस गरेर राखेर ट्रिटमेन्ट गर्ने औषधि चाहिँ नि नेपालमा हुन्छ। तर अब चाहिँ नि सबै भनौँ न अब अन्य कन्ट्रिजहरूमा, वेस्टर्न कन्ट्रिजमा, इन्डियामा, चाइनाहरूमा चाहिँ नि यसको न्युवर एजेन्ट भनेर बायोलोजिकल एजेन्ट भन्छौँ, जुन चाहिँ नि अहिले स्टडिजहरूले प्रुफ गरे अनुसार चाहिँ is most effective होइन। यो दुइटा जुन अघि मैले भनेँ त्योभन्दा पनि सबैभन्दा मोस्ट इफेक्टिभ ट्रिटमेन्ट चाहिँ बायोलोजिकल एजेन्ट हो। त्यो चाहिँ अझै हामीले नेपालमा भित्राउन सकेका छैनौँ।
त्यही भएर विदेशी नै हो बाथरोगीहरू उपचारका लागि, कतिपय रकम त विदेशी रहेको छ।
इन अ वे तपाईँले भनेको चाहिँ नि हो नै भन्नु पऱ्यो मैले यो उसलाई चाहिँ नि, किनभने जो अफोर्ड गर्न सक्छ, किनभने biological agent is quite expensive। यो एक्सपेन्सिभ भएको कारण चाहिँ जसले अफोर्ड गर्न सक्नुहुन्छ, जसले चाहिँ तिर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि हामीले सक्नुहुन्छ भने बाहिर गएर ट्रिटमेन्ट गर्छु नै भन्न पर्ने मजबुरी नै आउँछ। अब त्यो भनौँ न, जसलाई चाहिँ यहाँ गर्न सक्छ। तर यो भन्दैमा चाहिँ सबैलाई बायोलोजिकल एजेन्टले नै ट्रिटमेन्ट गर्नुपर्छ भन्ने छैन। सर्टेन पर्सेन्टेज बिरामीलाई चाहिँ, जस्तो अब भनौँ न स्पोन्डोलो आर्थ्रोप्याथीहरू भएको बिरामीहरू, ढाडको हड्डीको बाथरोगहरू भएको वा जुन चाहिँ डिमान्ड्सहरू हामीका जुन अभाइलेबल ट्रिटमेन्ट छ त्यसले कन्ट्रोल भइरहेको छैन, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले डेफिनेटली बाहिर जानुहुन्छ, जसले चाहिँ नि अब तिर्न सक्नुहुन्छ भनौँ न, जो सक्नुहुन्छ।
बाथरोगको उपचार कतिको महँगो छ?
महँगो चाहिँ महँगो नै छ भन्नु पऱ्यो कम्पेरिटिभली अरू चिज, किनभने यसमा चाहिँ ड्रग्सहरू, औषधिहरू अलिकति कडा खालकै युज गर्नुपर्ने भएको कारणले गर्दाखेरि औषधिको उपचार मात्र नभइकन हामीले चाहिँ टाइम टाइममा इन्भेस्टिगेसन्सहरू चाहिँ गराइराख्नु पर्ने जरुरी हुन्छ। औषधिले गर्दाखेरि नै राम्रो भन्दा पनि अब औषधिकै साइड इफेक्ट भइरहेको छ कि भनेर हेर्नलाई चाहिँ नि, साइड इफेक्ट्स भएको छ कि छैन भनेर हेर्नलाई चाहिँ नि टाइमली भनौँ न महिना 2 महिना 3 महिनामा चाहिँ नि अब लिभरहरू राम्रो छ कि छैन, किडनी राम्रो छ कि छैन, ब्लड सिस्टम्समा त्यो सेल्सहरू ठिक छ कि छैन भनेर हेर्नलाई चाहिँ टाइम टाइममा हामीले ब्लड टेस्टहरू चाहिँ गराइराख्नु पर्ने भएको कारणले उपचार एज सच होल ट्रिटमेन्ट भनौँ न, ट्रिटमेन्ट मेडिसिन्स प्लस इन्भेस्टिगेसन्स लगाएर चाहिँ अलिकति महँगो नै पर्छ। औषधि चाहिँ नि कुन स्टेजमा छ, अब एकदमै माइल्ड औषधिहरू मात्रै युज गरेको छ भनौँ 6 मन्थ्सदेखि 1 इयरमा वा 2 इयर्समै बिरामी जुन अघि मैले भने रेमिसन जुन रोग कन्ट्रोलमा आउँछ, त्यस्तो मान्छेहरूलाई चाहिँ खासै त्यस्तो महँगो कुरा होइन। तर हामीले भनौँ न
त्यसो भए स्टेज अनुसार हुन्छ।
स्टेज अनुसार हुन्छ। तर अब हामीले त्यसको कम्प्लिकेसन हेर्ने हो र उपचारको पैसा हेर्ने हो भने चाहिँ डेफिनेटली एडभाइस चाहिँ गर्छु म उपचारतिर जानुहोस्, किनभने यसको कम्प्लिकेसनले गर्दाखेरि जुन मान्छे ह्यान्डिक्याप हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि मोर लस मान्छेलाई भनौँ न एक किसिमले झनै लस हो त्यो त।
कतिपयले चाहिँ हाड जोर्नी दुख्दाखेरि पेनकिलर खाएर पनि बस्नुहुन्छ, त्यस्ता बिरामीलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हाड जोड्ने दुख्यो भन्दैमा चाहिँ नि यो बाथरोग नै हुनपर्छ भन्ने चाहिँ कुनै जरुरी छैन। बाथरोग छ कि छैन भनेर देखाउन चाहिँ डेफिनेटली जानु पर्यो डक्टर कहाँ। अब एउटा जोड्ने दुख्यो, जोड्ने दुख्ने बित्तिकै मलाई बाथरोग भयो भनेर दौडेर आउनुहोस् भनेर हामीले पनि भन्दैनौँ, किनभने हामी यहाँ बाथरोग विशेषज्ञ धेरै कम छौँ नेपालमा चाहिँ नि। तर जोड्ने दुख्यो, तपाईँ अब भनौँ न 1-2 दिन पेन किलर खाएर हेरिसक्नुभयो, तपाईँलाई चाहिँ नि निको भइरहेको छैन भने चाहिँ डेफिनेटली बाथरोग विशेषज्ञकै जान नसक्नु भए पनि डक्टर कहाँ गएर एकचोटि सल्लाह चाहिँ लिनुहोस्, किनभने जति चाँडै तपाईँले बाथरोगको ट्रिटमेन्ट स्टार्ट गर्नुहुन्छ, डायग्नोसिस भयो भने चाहिँ नि छ भने तपाईँलाई केही गरी बाथरोग छ भने चाहिँ नि जति चाँडै त्यसको ट्रिटमेन्ट गर्न सक्नुहुन्छ त्यति चाँडै चाहिँ त्यो रोग निको हुन्छ र त्यसले कम्प्लिकेसन्सहरू ल्याउँदैन र निको हुन्छ भनौँ न। अब एउटा स्टेजमा आइसकेपछि चाहिँ यो निको नै नहुने बाथरोग पनि हुनसक्छ।
कतिपय ठाउँमा चाहिँ अझै पनि बाथरोगको लक्षण देखिए पनि चिसोमा हात खुट्टा दुख्छ भनेर यतिकै बस्ने चलन छ, डक्टरका जाने चलन छैन।
हजुर,
यो जनचेतनाको अभावले हो।
डेफिनेटली हो, यो जनचेतनाको अभाव नै भन्नु पऱ्यो मैले भन्दाखेरि, किनभने अब जाडो महिनामा चिसो दुखिहाल्छ भनेर चाहिँ बस्नुहुन्छ। सर्टेन बाथरोगमा पनि माइल्ड टाइप्सहरू हुन्छ जसमा चाहिँ के भन्छ जाडो महिनामा मात्रै फ्लेयरअप हुने, अरू बेलामा चाहिँ केही गाह्रो नहुने, जाडो महिनामा मात्रै हात ककडक्क हुने भनौँ, त्यो चाहिँ एकदमै मिनिमम लेभल अफ डिजिज एक्टिभिटिजमा बसिरहेको मान्छे त्यस्तो भयो भने चाहिँ नि हुन्छ। त यो उहाँहरू चाहिँ नि यो एक्टिभ रोगमा जानुहुन्न भनेर चाहिँ भन्न सकिँदैन। सो एकचोटि डक्टरका सल्लाह लिएर कुन स्टेजमा हुनुहुन्छ, कस्तो खालको बाथरोग हो भनेर छुट्याउन पाइसकेपछि तपाईँ माइल्डमा हुनुहुन्छ, डिजिज कन्ट्रोलमा छ भने चाहिँ अब डेफिनेटली तपाईँ आफ्नो घरमै बसेर जति बेलामा दुख्यो त्यति बेलामा मात्रै भनौँ न म्यानेजमेन्ट गर्न सकिन्छ। होइन भने चाहिँ त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आम जनताले आफूले चाहिँ नि छुट्याउन सक्दैन होला, मलाई डरलाग्दो खालको बाथरोग लागेको कि नलागेको भन्ने कुरा चाहिँ
सहरको कुरा त छँदैछ, गाउँघरतिर त अझै पनि कतिलाई बाथरोग भनेको के हो पनि थाहा छैन।
थाहा छैन।
जनचेतना फैलाउन के गर्नु जरुरी छ, यहाँलाई के लाग्छ?
जनचेतना फैलाउनलाई चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि अब मिडिया नै वान अफ the ऊ चाहिँ हो, राम्रो तरिका हो। त्यो बाहेक चाहिँ जस्तो जसले ट्रिटमेन्ट गरेर जानुहुन्छ, मेरो स्पेसली मेरो प्र्याक्टिसमा चाहिँ अब जसले ट्रिटमेन्ट गरेर जानुहुन्छ उहाँलाई राम्रो भएपछि अब म कहाँ आउँदाखेरि गाउँको मान्छेहरू पनि आउनुहुन्छ। अब एकजनालाई ट्रिटमेन्ट गरेर गएपछि उसले गाउँमा गएर आफूले गएर भन्छ यस्तो यसो भयो भनेर। त्यो लगायत चाहिँ नि अरू चाहिँ के चाहन्छु भने मैले सरकारतिरबाट नै, गभर्मेन्टतिरबाट नै यसमा अवेरनेस प्रोग्राम्सहरू हुनु पर्यो। मेडिकल कलेजेसहरूमा वा गभर्मेन्ट हस्पिटलमा यसको डिपार्टमेन्ट इस्टाब्लिसमेन्ट हुनु पर्यो, सो that मान्छेलाई राम्रो ट्रिटमेन्ट पाओस्, प्रपर ट्रिटमेन्ट पाओस्। अब यो जेनरलाइज गरेर ट्रिटमेन्ट, किनभने अब पहिला पहिला भनौँ न, आजभन्दा 100 वर्ष पहिला बाथरोगको अरू कन्ट्रिजहरूमा पनि, वेस्टर्न कन्ट्रीहरूमा पनि बाथरोग चाहिँ जेनरल फिजिसियनले वा अर्थोपेडिक्स डक्टर साहबहरूले नै हेर्नुहुन्थ्यो। तर अब चाहिँ नि यसको कन्सेप्ट आइसकेपछि चाहिँ नि जेनरलाइज गरेर हेर्नुभन्दा पनि स्पेसिफिक बाथरोग गरेर नै हेर्न पाए चाहिँ नि मोर कन्भिनियन्ट हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
हामीले विभिन्न प्रकारको बाथरोगको बारेमा कुराकानी गऱ्यौँ। बाथरोगीले खानपानमा कतिको ध्यान पुर्याउनु जरुरी छ?
खानपानले डेफिनेटली असर चाहिँ गर्छ, तर हामीहरूकोमा हामीले प्र्याक्टिकली हेर्दाखेरि चाहिँ बाथरोग लागेपछि बिरामीलाई अलमोस्ट मोर देन 50% खाना त बन्दै गरिदिन्छन्, which is not good है। त्यो चाहिँ राम्रो कुरा होइन, किनभने कुनै पनि स्टडिजले अहिलेसम्म भनौँ एउटा युरिक एसिडबाट हुने बाथरोग बाहेक अरू बाथरोगहरूमा चाहिँ नि अहिलेसम्म कुनै पनि स्टडिजले चाहिँ नि यो खाना खाएपछि बाथरोग हुन्छ भनेर चाहिँ नि काहीँ पनि त्यस्तो प्रुभ गर्न सकेको छैन, किनभने बाथरोगको कारण नै पत्ता लगाउन सकेको छैन अहिलेसम्म। हामीले यसलाई भन्दाखेरि मेडिकल टर्ममा भन्दाखेरि इडियोप्याथिक भन्छौँ, जसको चाहिँ नि कारण थाहा छैन किन हुन्छ बाथरोग मान्छेलाई। सो यही खानेकुरा खाएपछि बाथरोग हुन्छ भनेर चाहिँ नि कुनै पनि स्टडिज त्यस्तो प्रुफ चाहिँ गरिसकेको छैन। तर सबैको बिरामीको चाहिँ आफ्नो आफ्नो पर्सनल फिलिङ्स पनि हुन्छ। मलाई चाहिँ अब भनौँ कसैलाई चाहिँ नि यो फर्मेन्टेड फुडहरू भन्छौँ, खाँदेको अचारहरू हुन्छ नि सिसीहरूमा राख्ने, खाँदेको अचारहरू खायो भने, तामा गुन्द्रुक यस्तो खायो भने चाहिँ नि बढ्छ, दही अमिलो खायो भने चाहिँ मलाई बढ्छ भन्ने चाहिँ जेनरली देखाएको छौँ हामीले। सो त्यस्तो गर्दाखेरि हामीले चाहिँ नि युजली बिरामीलाई भन्दाखेरि फर्मेन्टेड फुडहरू चाहिँ नि बन्द गर्नुहोस्, टिन प्याक गरेको जुन खानाहरू हुन्छ त्यस्तोहरूले चाहिँ नि अलिकति कम गरेर राख्नुहोस् भन्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि रोग फ्लेयरअप भएको चाहिँ देखिरहेको छु प्र्याक्टिकल्ली। यो बाहेक युरिक एसिडमा चाहिँ नि स्पेसल्ली हामीले डायटलाई चाहिँ नि फोकस गर्ने कारण किन भन्दाखेरि प्युरिन रिच डायट भन्छौँ हामीले। प्युरिन भनेको एक किसिमको प्रोटिन भयो, त्यो बढी भएको खानेकुरा खाँदाखेरि गाउटी आर्थराइटिस जुन चाहिँ युरिक एसिडले हुने आर्थराइटिस छ त्यसमा चाहिँ फ्लेयरअप भएको देखाएको छौँ, which is proved with studies.
त्यस्ता बिरामीले कस्तो खानेकुरा खानु जरुरी छ?
अनि यस्तोमा चाहिँ कुन खानेकुरा खाने जरुरी भन्दाखेरि पनि के के कुरा चाहिँ नि हामीले नखाने भने जस्तो युरिक एसिडबाट ग्रसित भएको बिरामीहरूले चाहिँ नि पालुङ्गोको साग, पनिर, पेय पदार्थहरूमा स्पेसली बियर, अरू हरियो सागसब्जीहरूमा चाहिँ नि काउली, सेतो काउली जुन हुन्छ, जुन हामीले जेनरली पाउँछौँ सेतो काउली, ब्रोकाउली चाहिँ खान मिल्यो, त्यो जुन ग्रिन कलरको हरियो चाहिँ हुन्छ त्यो चाहिँ खान भयो। सेतो काउली चाहिँ नि नखान भन्छौँ, किनभने यसमा पनि प्युरिन धेरै हुन्छ। यो बाहेक मसरुम, इन्टर्नल अर्ग्यान्स भन्छ जुन हामीहरूको चलन छ, यो आन्द्रा बोडी भुटनहरू बनाएर खाने चलन छ, तिनीहरूमा पनि हाई लेभल अफ प्युरिन भएको भएर चाहिँ यो आन्द्रा बोडी भुटनहरू चाहिँ बन्द गर्नु भन्छौँ। गेडागुडीमा चाहिँ स्पेसली भटमास, यसमा चाहिँ नि भटमास वा भनौँ सोया प्रोडक्ट्स, भटमासबाट बनेको कुनै पनि चिजहरू हुन्छ, टोफू यस्तो चिजहरूलाई चाहिँ नि बन्द गर्न भन्छौँ। पानी चाहिँ नि धेरै खान भन्छौँ यो युरिक एसिड भएको बिरामीहरूले 2-2 घन्टामा चाहिँ 200 ml देखि 300 ml चाहिँ पानी खाइराख्नु भयो भने त्यो सबै वास भएर जान्छ भन्ने चाहिँ छ।
यहाँहरूले डाइट चार्ट दिनुहुन्छ युरिक एसिड भएको बाथरोगीलाई?
हजुर हजुर।
यो जाडो महिनामा बाथरोगीले चिसोबाट बच्न चाहिँ के गर्नु जरुरी छ? जाडो महिनामा विशेष गरी एकदम सताउँछ बाथरोगले भनिन्छ।
त्यहाँदेखि मैले सधैँ बिरामीहरूलाई भन्ने गरेको छु, यो चिसोको चाहिँ नि उपचार औषधिमा चाहिँ कहिले पनि हुँदैन। त्यो जुन जेनरल म्यानेजमेन्ट हो त्यही जेनरल म्यानेजमेन्ट हो होइन। औषधि चिसोबाट चाहिँ नि बचेर बस्नुपर्छ, आफूलाई न्यानो बनाएर बस्नु पर्यो। एउटा अघि मैले भन्दाखेरि जुन बाथरोगको टाइप्सहरू भन्दाखेरि त्यसमा एउटा सिस्टमिक स्क्लेरोसिस भन्ने पनि एक किसिमको बाथरोग हुन्छ, जसमा के हुन्छ भन्दाखेरि जाडो महिनाहरूमा वा भनौँ अलिकति चिसो भएपछि, हातखुट्टा चिसो भएपछि चाहिँ नि औँलाहरू निलो हुने अनि पहेँलो हुने अनि त्यसपछि रातो हुने, जुन चाहिँ हामीले रेनर्ड्स फेनोमेना भन्छौँ, जुन चाहिँ जेनरल मान्छेहरूमा पनि देखिन्छ भनौँ, अलमोस्ट 25% मान्छेहरूमा पनि यो देखिन्छ। जाडो महिनामा चाहिँ नि काठमाडौँमा पनि धेरैजनाले हात निलो भयो भनेर देखाउन आउने हुन्छ। हात निलो भयो भन्दैमा बाथरोग भयो भन्ने चाहिँ हुँदैन, तर त्यस्तो सिम्टम्सहरू भएको चाहिँ नि हजुर त्यस्तो सिम्टम्सहरू चाहिँ नि बढ्दै जाने, यो छालाहरू सबै फुट्दै जाने, हातहरू अब फुट्दै जाने, त्यो चाँडै निको नहुने, त्यस्तो हुने चाहिँ नि बाथरोग हुनसक्छ।
यसको केही लक्षण हुन्छ?
सो यस्तो बिरामीहरूले चाहिँ नि अब हात खुट्टाहरूलाई स्पेसली भन्दाखेरि पेरिफेरल एक्रल भन्छौँ हामीले होइन, जस्तो टाढा मुटुबाट टाढा भएको हात र खुट्टाहरू जस्तो त्यस्तोहरूलाई चाहिँ नि न्यानो बनाएर राख्नुहोस्, तातो लुगा लाउनुहोस्, पन्जा लाउनुहोस्, मोजा लाउनुहोस्। अब आजकल त्यो वार्मरहरू पाइन्छ होइन, नेपालमा चाहिँ नि त्यस्तो धेरै फ्रिली अभाइलेबल चाहिँ छैन। बाहिर चाहिँ नि के हुन्छ भन्दाखेरि अब यो स्वेटरको खल्तीहरूमा।
वा ज्याकेट खल्तीहरूमा चाहिँ हामीले सानो ग्रान्युल्सहरू हुन्छ, त्यो प्याकेटमा आएको हुन्छ, त्यो चलाइराख्नु भयो भने चाहिँ न्यानो त्यसले तातो दिइरहेको हुन्छ कि त्यहाँबाट केमिकल त्यसरी बनाएको हुन्छ। सो त्यस्तो राखेर हिँड्नुहोस्, सो that तपाईँको हात चाहिँ नि न्यानो भइरहेको छ, जस इन अ वे तपाईँको हात र खुट्टाको टेम्परेचर चाहिँ नि मेन्टेन भइरहेको छ, न्यानो भइरहेको छ, सो that त्यो डिजिजले चाहिँ नि धेरै अफेक्ट नगरोस् भन्ने भन्छु।
बाथरोग लागिसकेपछि लाइफ लङ औषधि खानुपर्छ भन्ने एउटा मानसिकता छ नि, यो सत्य हो कि होइन?
हेर्नुहोस्, मैले भने अघि औषधि खाने भनेको चाहिँ नि डिपेन्ड्स डिजिज कस्तो एक्टिभ छ तपाईँको, होइन, डिजिज कुन स्टेजमा छ, भर्खर स्टार्टिङ स्टेजमा हो, डिजिज धेरै एक्टिभ छैन भने चाहिँ नि सर्टेन ड्युरेसन औषधि खाएर हामीले बिचबिचमा चाहिँ नि बिरामीलाई बोलाएर उहाँको डिजिज कतिको एक्टिभ छ भनेर जुन एउटा क्यालकुलेटर हुन्छ त्यसमा नाप्दै हेर्छौँ। केही गरी डिजिज एक्टिभिटिज चाहिँ एकदमै कम भइसक्यो, 6 महिना 1 वर्षसम्ममा कुनै पनि एक्टिभ डिजिज छैन, कुनै पनि जोड्नेहरू दुख्या छैन, सुन्या छैन, औषधि बिस्तारै बिस्तारै घटाएर बन्द गरिसक्यो भनेपछि त्यस्तो बिरामी चाहिँ रेमिसनमा गयो भनेर भन्छौँ हामीले। भनेको मतलब अब औषधि चलाउनु पर्दैन, औषधि बन्द गर्न मिल्छ। त्यस्तो बिरामीहरूलाई औषधि बन्द गरेर राख्ने अनि 2-3 वर्षसम्म अब्जर्भ गरेर राख्ने, दुख्यो भने फेरि आउनुहोस् भनेर भन्ने। सो यस्तो बिरामीहरूमा चाहिँ हामीले औषधि बन्द गर्न मिल्छ। कुनै कुनै बिरामीहरूको चाहिँ नि लाइफ लङ औषधि चल्छ। सो पहिला हेर्ने बित्तिकै यो बिरामी चाहिँ नि लाइफ लङ औषधि खानुपर्छ है भनेर भन्न चाहिँ अलिकति मिल्दैन। हामीले अनलेस एन्ड अन्टिल उहाँको भनौँ न ब्लड लेभल्सहरूमा चाहिँ नि त्यो रोग कति मात्रामा छ, कति नराम्रो खालको छ, त्यो नहेरिकन चाहिँ यसरी भन्न मिल्दैन। तर 2 वर्षमै औषधि बन्द गरेको पनि देख्छौँ, 20औँ वर्षसम्म पनि औषधि खाइरहेको मान्छे पनि देखेको छौँ।
यो रोग पूर्ण रूपमा निको हुन्छ कि हुँदैन?
निको हुने भनेको चाहिँ त्यही रेमिसनमा जाने हो, निर्मूल चाहिँ नि पार्न सकिँदैन डेफिनेटली हो होइन, तर निको चाहिँ हुन्छ।
यहाँहरूले स्टेज हेरेर औषधि दिनुहुन्छ, तर समयमै उपचार गर्यो भने त निको हुन पनि सक्छ होला।
हजुर हजुर, सक्छ, डेफिनेटली सक्छ।
औषधि खाँदा खाँदै अलि ठिक भयो जस्तो लागेर कतिपयले औषधि पनि छोड्नुहुन्छ नि, त्यस्तो बिरामीलाई के भन्नुहुन्छ?
हो, त्यो हामीले चाहिँ नि स्पेसली मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि तपाईँ औषधि जुन बिरामीलाई मैले भनौँ न अब कसैलाई डिमार्चमा राखिरहेको छु, कसैलाई औषधि स्टार्ट गरिरहेको छु भनेपछि चाहिँ नि we have to evaluate, हामीले हेर्नुपर्ने हुन्छ त्यो बिरामीले 2 वर्ष 4 वर्षसम्म औषधि धान्न सक्छ कि सक्दैन, फलोअपमा आउन सक्छ कि सक्दैन, कि त्यो सबै चिज हेरेर मात्रै हामीले औषधि राख्छौँ। एक किसिमले भन्नुपर्दाखेरि आँखा चिम्लेर जो पनि बिरामी आयो यसलाई बाथरोग भयो औषधि राखिदिइहाल भनेर चाहिँ नि सकिँदैन। किनभने बिरामीहरूले यो औषधि चाहिँ नि अब अरू एन्टिबायोटिक जस्तो 10 दिनको कोर्स खायो अनि सिद्धियो भन्ने चाहिँ नि हुँदैन। यसमा चाहिँ नि मिनिमम पनि 6 मन्थ्स 1 वर्ष खाइराख्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिरामी कतिको नलेज छ, उसको रोगको बारेमा कति थाहा छ उसलाई, ऊ हामी कहाँ फलोअपमा आउन सक्छ कि सक्दैन, फलोअपमा आएको बेलामा उसले इन्भेस्टिगेसन गर्न सक्छ कि सक्दैन, सबै त्यो इभ्यालुएट गरेर चाहिँ गर्ने गरेका छौँ। अनि सुरुमै हामीले भन्छौँ तपाईँले केही गरी औषधि चाहिँ नि 3 महिनादेखि 6 महिना खानु पऱ्यो भने बिचमै छोड्ने हो भने चाहिँ नि स्टार्ट नगर्नुहोस् होइन। यो औषधि चाहिँ 15 दिन खाएर मलाई निको भएन भनेर छोडिदिएँ मैले, so doesn't make any difference होइन, त्यो केही फाइदा छैन त्यो गरेर चाहिँ नि। सो त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले सुरुमै काउन्सिलिङ गर्छौँ।
हामीले बाथरोगको अवस्थाको कुरा गऱ्यौँ, जनचेतनाको अभाव पनि छ कतिपय ठाउँमा। सरकारले के गर्नु जरुरी छ जस्तो लाग्छ यहाँलाई?
सरकारले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला सुरु यसको उपचारको लागि ठाउँ राखिदिनु पऱ्यो एउटा होइन, मेडिकल कलेज भयो वा गभर्मेन्ट हस्पिटलमा भयो, बाथरोगको उपचार हुन्छ, यस्तो हुन्छ, बाथरोगको बिरामी आयो भने चाहिँ नि यो कोठामा गएर उपचार गर्ने भन्ने एउटा ठाउँ राखिदिएपछि न बिरामी पनि गएर उ गर्ने हो। यो बाहेक चाहिँ नि अब भनौँ सानो सानो गाउँहरूमा वा उहरूमा चाहिँ नि मिडियाबाट हुन्छ, रेडियो एफएमबाट हुन्छ, टेलिभिजनबाट हुन्छ, वा अब हेल्थ पोस्टहरूबाट भनौँ न ट्रेन अलिकति हेल्थ पोस्टका जुन प्यारामेडिक्स हुनुहुन्छ वा हेल्थ असिस्टेन्ट हुनुहुन्छ वा डक्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि बेला बेलामा ट्रेनिङ गराएर यस्तो बिरामीहरू भयो भने आफूले सकेको जति उपचार गर्ने, नसकेको बिरामीलाई रेफर गर्ने भन्ने जस्तो एउटा जुन फ्लो चार्ट बनाइदिनु भयो भने चाहिँ नि एउटा भनौँ न एउटा बाटो बनाइदिनु भयो भने चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ। प्रपर म्यानेजमेन्ट हुन्छ त्यस्तो गऱ्यो भने जस्तो लाग्छ कि मलाई बिरामीहरूको चाहिँ नि अल्पत्र नपर्ला बिरामीहरू त्यस्तो भएपछि।
एकदमै सीमित ठाउँ छ उपचारको लागि पनि, सीमित डक्टरहरू मात्र हुनुहुन्छ बाथ रोगीको पनि। एउटा कुनै रोगीलाई बाथ रोग लाग्यो, कुनै बिरामीलाई, उसले सुरुमा कहाँ गएर उपचार गर्न सक्छ, कसरी सुरुवात गर्छ उपचार?
बिरामी कहाँको त्यसमा फरक पर्छ होइन। अब तपाईँले बिरामी हुम्ला जुम्लामा छ, तपाईँले चाहिँ बाथ रोगी विशेषज्ञ जाऊ भन्नु त उपयुक्त त भएन उसको लागि त नि। सो त्यो बिरामीलाई चाहिँ अब हामीले सक्दो नजिकको स्वास्थ्य चौकीमा जाउँ, त्यहाँ गएर एकचोटि हेरौँ, त्यहाँको चाहिँ नि प्यारामेडिक्स डक्टरहरूले हेर्नुहुन्छ होइन। डक्टरले चाहिँ नि होइन यो जेनरल जुन सिम्पल भनौँ न हात खुट्टा दुखेको त्यस्तो होइन, बाथरोग जस्तो सिम्टम्स लाग्यो भने चाहिँ नि उसले आफ्नो हायर सेन्टर्समा रेफर गर्छ। So there has to be a proper referral system. Referral system चाहिँ हुनु पऱ्यो, कहाँको बिरामी के गरेर जाने भनेर। अब होइन अप्रोचेबल ठाउँमा छ, जस्तो काठमाडौँ जस्तो ठाउँमा छ भनौँ, हामी जति पनि बाथरोग विशेषज्ञ छौँ युजली यहाँ काठमाडौँमै प्र्याक्टिस गरिरहेका छौँ। उहाँहरूले चाहिँ नि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि तपाईँलाई केही गरी हात खुट्टा जोड्नेहरू दुखेको छ, बिहान बढी गाह्रो भइरहेछ होइन, उठेपछि अलिकति हात कक्रकहरू हुनेछ, आफूलाई चाहिँ नि मलाई बाथरोगको सिम्टम्स छ कि जस्तो लाग्छ भने चाहिँ नि सक्दो चाँडै डक्टरको अप्रोचमा जानुहोस्। तपाईँ बाथरोग विशेषज्ञ कहीँ जान सक्नुहुन्न, कारणवश केही भनौँ न जान सक्नुहुन्न भने अरू जेनरल डक्टरका भए पनि जानुहोस्, तर एकचोटि डक्टरको अटेन्सनमा आइसकेपछि अब उहाँले चाहिँ तपाईँलाई रेफर गर्ने के गर्ने भनेर चाहिँ उहाँले डिसाइड गरिदिनुहुन्छ, तर एटलिस्ट डक्टरको अप्रोचमा चाहिँ जानुहोस् तपाईँ।
यहाँका गाउँघरतिरबाट बिरामी आउँछन् कि आउँदैनन्?
आउँछ, डेफिनेटली आउँछ। म कहाँ गाउँका
कतिको जनचेतना छ ती बिरामीहरूमा, के पाउनुभयो यहाँले?
मैले हेर्दाखेरि चाहिँ नि मोस्ट अफ देम अहिलेसम्म चाहिँ नि अब भनौँ न यो जुन यो घरेलु उपचार गरेर बस्ने गाउँघरमा धेरै चलन छ, यो स्यालको मासु खाने, यो जुन साङ्ला किरा खाने, यस्तो ट्रिटमेन्टहरू गरेर बस्ने बिरामी धेरै छन्। तर अब चाहिँ नि भनौँ यो जुन विभिन्न मिडियाहरूबाट एफएमहरूबाट जुन बजिरहेको छ जनचेतनाको दुई चारवटा जुन कुराहरू आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ नि गाउँ गाउँका मान्छेहरू पनि अब चाहिँ नि भनौँ कन्सियस भइरहेछ र अब गाउँमा पनि भनौँ न मान्छेहरू बाहिरन थालेको छन्। काठमाडौँतिर आउने, सहरतिर आउने, त्यस्तो आउनु थालेपछि चाहिँ नि पेपरहरूमा भनौँ पत्रिकाहरूमा एडभर्टाइजहरू देखेको कारणले चाहिँ नि गाउँबाट मान्छे भनौँ न सहरतिर उपचारको लागि आइरहेछन्। प्लस अब यो उपचार गरेपछि आफूलाई फाइदा भइरहेको देखेर पनि होला, एउटा मान्छेले उपचार गरेर गएपछि उसले अरू गाउँको मान्छे अरूलाई भनेपछि अरू मान्छेहरू पनि आउँछन्।
रहन सहनदेखि खानपिनको कुरा गऱ्यौँ हामीले, अन्त्यमा बाथ रोगीहरूलाई के भन्न चाहनुहुन्छ?
बाथरोगीहरूलाई चाहिँ मैले रोग आफूलाई लागेको छ जस्तो शङ्का छ भने, कुनै पनि जोड्नेहरू दुखिरहेको छ, सुन्निएको छ वा कुनै पनि बाथरोगको अरू सिम्टम्सहरू आफूलाई छ जस्तो लाग्छ भने सक्दो चाँडै मेडिकल अटेन्सनमा जानुहोस्, कुनै पनि डक्टर कहाँ जानुहोस्, एकचोटि आफूले क्लियर गर्नुहोस् तपाईँलाई बाथरोग छ छैन भनेर। जति चाँडै जानुहुन्छ त्यति चाँडै चाहिँ नि तपाईँको त्यति सजिलोसँग चाहिँ तपाईँको ट्रिटमेन्ट हुन्छ। यो बाहेक अरू चाहिँ नि लाइफस्टाइल मोडिफिकेसन्सहरू भन्छौँ हामीले, हेल्दी लाइफस्टाइललाई अपनाऊ, फ्रेस खानेकुराहरू खाउँ, भनौँ न भेजिटेबल फ्रुट्सहरू हुन्छ त्यस्तो फ्रेस खाउँ, अनि अलि एक्टिभ लाइफ चाहिँ नि अपनाउनु पऱ्यो। एकदम सिडेन्टरी लाइफ जुन हुन्छ बसिराख्ने टेबल जुन आजकल छ टेबल वर्कहरू त्यस्तो मात्रै होइन, अलिकति एक्टिभ लाइफस्टाइलहरू चाहिँ अपनाउनु पऱ्यो।
हवस्, धन्यवाद डाक्टर साहब। बाथरोग सुन्दा साधारण जस्तो लागे पनि यसका लक्षण, परीक्षण र उपचार निकै जटिल छन्। चिकित्सकले भने जस्तै यो रोगको जति छिटो पहिचान हुन सक्यो उपचार पनि त्यति नै सहज हुन्छ। त्यसैले हामीले कार्यक्रममा भने जस्तै लक्षण छ भने तुरन्त चिकित्सकको सल्लाह लिनुहोस्। त्यस्तै बाथरोग लागेर उपचार गरिरहनु भएको छ भने निरन्तर औषधि समेत सेवन गर्नुहोस्। आजका लागि डाक्टर कान्तिपुर यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।